गायिका मेलिना राईले लमजुङका ध्रुव गुरुङसँग इन्गेजमेन्ट गरेका छन्। उनको शुक्रबार विवाह हुने तयारी भइरहेको छ। पेसाले डाक्टर रहेका ध्रुवसँग मेलिनाको इन्गेजमेन्ट भएको तस्बिर यति बेला सामाजिक सञ्जालमा निकै धेरै फैलिएको छ भने उनका फ्यान फलोवर्स तथा शुभचिन्तकले यति बेला बधाई तथा शुभकामना दिइरहेका छन्। उनीहरूले यही शुक्रबार गोकर्णेश्वरको एक रिसोर्टमा विवाह समारोह राखिएको परिवार स्रोतले जनाएको छ। 79 सालमा प्रेमी सञ्जीव बराइलीसँगको इन्गेजमेन्ट तोडेका मेलिना अझ धेरै तोडेपछि चर्चामा थिए। निकै चर्चित गायिका उनको यति बेला हरेक गतिविधिसँग उनका फ्यान फलोवर्स र दर्शक निकै नजिक पनि भएको देख्न सकिन्छ। मेलिनाको स्वरमा रहेको रैया चाँदीले कमरमाथि पटुकी, पटुकीमाथि घैया, सिरैमा शिरबन्दी, तिमीले बाटो फेरे अरे, कुटुमा कुटु सुपारी दाना जस्ता धेरै गीतहरू हिट छन्। जेल पनि सहुला लगायत गीतहरू अझै पनि दर्शकको मनमनमा छ। तर यसै गीतका गायिका केही समय अगाडि विभिन्न खालका विषयलाई लिएर कन्ट्रोभर्सीमा आए पनि यति बेला उनको विवाहको कुराले भने सामाजिक सञ्जाल फेरि तातिएको छ। विवाहको कुरा मात्र आएको छैन, सामाजिक सञ्जालमा यति बेला फोटो नै सार्वजनिक भएको छ भने उनले यति बेला आफ्नो प्रेमी सार्वजनिक गरेका हुन्। मेलिना राईको विवाहको कुराले यति बेला उनको फ्यान फलोवर्स र नेपाली गीत सङ्गीतका प्रेमीहरू निकै खुसी भएका छन्। धेरै गीत यति बेला दर्शकले हेर्न रुचाइरहने र उनको त्यो मलिन आवाज भने दर्शकको कान कानमा अझै पनि गुन्जिने गर्दछ। तिनै गीतका गायिका मेलिना राई यति बेला विवाह बन्धनमा बाँधिने पहिलो चरणको खुड्किला पार गरिसकेका छन्। छोटो प्रेमलाई यति बेला विवाहमा परिणत गर्न लागेको बताएका मेलिना राईको आफन्तले जनाएको छ भने उनको श्रीमान अर्थात् हुनेवाला श्रीमान भने लमजुङका ध्रुव गुरुङ रहेको बताएका छन्। पेसाले डाक्टर रहेका गुरुङ यति बेला गायिका मेलिना राईसँग विवाह बन्धनमा बाँधिन लागेको हो। उनको आज मात्र इन्गेजमेन्ट भएको छ भने शुक्रबार धुमधामसँग उनको विवाह हुने भएको छ। गायन reality show Voice of Nepal season 6 को निर्णायक समेत बनिसकेका उनकै रियालिटी सो पहिलो चरणको प्रसारण हुने दिन नै विवाह हुने भएको छ। भोलिबाट हिमालयन टेलिभिजनबाट प्रसारणमा आउन लागेको यो रियालिटी सोको पहिलो एपिसोडमै उनी विवाहको दिन यति बेला यज्ञमा बस्नेछन्। यसअघि गायिकाले गिटारिस्ट सञ्जीव बराइलीसँग 2 वर्ष अघि इन्गेजमेन्ट तोडेका थिए भने त्यस समय पनि उनी निकै चर्चामा थिए। भर्खरै उनले सामाजिक सञ्जालमा राखेको फोटोमा भने बधाई तथा शुभकामनाको ओहिरो देख्न थालेको छ। ध्रुव पेसाले ब्रिटिस आर्मी हुन् भने उनी जन्मथलो इलाम रहेको पनि बताएको छ। विभिन्न खालका समाचारमा यति बेला फरक फरक समाचार आएको छ। उनीहरूले छोटो प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न लागेको बुझिएको छ। उनीहरूले जातीय पोसाक इन्गेजमेन्ट गरेको पनि तस्बिरहरू यति बेला सामाजिक सञ्जालमा आइरहेको छ। ध्रुवका आफन्तले सामाजिक सञ्जालमा विवाहको लागि बधाई तथा शुभकामना दिइरहेको फोटो भिडियो पनि यति बेला र उनको फ्यान फलोवर्सले दिएको पनि धेरैभन्दा धेरै देख्न सकिन्छ। ध्रुवको मितदाई पर्ने इलाम स्थित मजगाईका यति बेला गाउँपालिकाका पूर्व अध्यक्ष जितबहादुर राईले पनि सामाजिक सञ्जालमा मेलिना र उनलाई विवाहको शुभकामना दिएको देख्न सकिन्छ। राईले भनेका छन्, उनको विवाह भोलि पक्का हो, भाइले विवाह गर्न लागेकोले म निकै खुसी समेत रहेको छु। यतै बेला मेलिनाको सामाजिक सञ्जालमा विवाहको शुभकामना र बधाईको सन्देश आउने सुरु भएको छ। उनीहरू काठमाडौँमै विवाह गर्न लागेको हो भनेर यति बेला बताएका छन्। पछिल्लो समय निकै धेरै गीत र निकै चर्चामा रहेका हिट गीतहरू दिएर यति बेला दर्शकलाई मन्दमुस्कान बनाएका मेलिना राईको विवाहको खुसीले भने उनको फ्यान फलोवर्स निकै खुसी देखिएको छ। भर्खरै मात्र टिकटक जस्ता विभिन्न प्लेटफर्म पनि मेलिना राईको विवाहको केही क्लिप्सहरू अर्थात् इन्गेजमेन्टको फोटो भिडियोहरू भाइरल हुन थालेको छ। यद्यपि उनलाई यति बेला नचिन्ने दर्शक नेपाली सम्भवतः कमै हुन सक्छ। उनलाई यति बेला धेरैभन्दा धेरैले सकारात्मक कमेन्ट गरेको पनि देख्न सकिन्छ भने वैवाहिक जीवन सुखद रहोस् भनेर यति बेला शुभकामना पनि दिइरहेको छ। दर्शकको रोजाइमा पर्न सफल यति बेला उनीहरूको धेरैभन्दा धेरै गीत पनि चर्चामा रहेको छ। तपाईँ पनि गायिका मेलिना राईको फ्यान हुनुहुन्छ भने तपाईँलाई सम्भवतः उनको विवाहको खुसीले मनमा लागेको के छ विचार तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। थप जानकारीको लागि हामीसँगै रहनुहोला। अहिलेको लागि यो भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।